चितुवाको आक्रमणबाट एकै गाउँका 6 जना घाइते। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानल सब्स्क्राइब गरेर नजिकमा आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। बर्दिवासमा चितुवाको आक्रमणबाट 6 जना घाइते भएका छन्। ठाकुर बाबा नगरपालिका 4 खैलार गाउँका झुती थारू, बिरु थारू, गणेश मल्ल, रमेश थापा, हरि लम्साल र सुदीप थारू घाइते भएको इलाका प्रहरी कार्यालय भुरी गाउँले जनाएको छ। आइतबार बिहान 12 बजे गाउँलेहरू गाउँ नजिकै रहेको सामुदायिक वनमा झाडी सफा गर्न गएका थिए। झाडी सफा गर्ने क्रममा एक्कासी चितुवाको आक्रमण गरेको स्थानीय पोटन थारूले बताए। सामान्य घाइते भएकाहरूको ठाकुर बाबा नगर अस्पताल र गम्भीर घाइते भएकाहरूलाई उपचारका लागि कोहलपुर मेडिकल कलेज लगिएको बताउनु भएको छ। सबैभन्दा पहिले चितुवाको झुती थारूलाई आक्रमण गरेको थियो। उनले बचाउन जाँदा उनलाई पनि चितुवाले आक्रमण गरेको स्थानीयवासीको भनाइ छ। दुई व्यवसायी बच्चासहित चितुवा सामुदायिक वनमा रहेको प्रत्यक्षदर्शी डाक्टर थरूले बताउनु भएको छ। घटना लगत्तै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र डिभिजन वन कार्यालयका कर्मचारी घटनास्थल पुगेका थिए। बर्दिया राष्ट्रिय निकुञ्जको टोली दिउँसो चितुवा खोजीका लागि हात्तीसहित सामुदायिक वनमा पुगेको थियो। साँझसम्म हात्तीसहितको सेनाको टोली खोजी गर्दा पनि चितुवा फेला नपरेको निकुञ्जले स्रोतले जनाएको छ। खोजी कार्य जारी रहेको निकुञ्जले जनाएको छ। झाडी भएका कारण हात्तीले अग्रेजा असहज भएपछि डोजर लगाएर झाडी सफा गर्ने कार्य पनि भएको स्थानीयले बताउनु भएको छ। गाउँसँगै जोडिएको सामुदायिक वनमा चितुवा रहेको थाहा पाएपछि स्थानीयवासी त्रसित भएका छन्। चितुवालाई जसरी भए पनि नियन्त्रणमा लिनुपर्ने स्थानीयवासीको माग रहेको छ। आदरणीय जस्तो बिजनहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।